नमस्ते नि, welcome छ। आज चाहिँ रुममा बसी बसी थोरै समयको सदुपयोग हजुरहरू मार्फत केही यो भ्लग मार्फत सेयर गर्ने अनुमति चाहन्छु। र धेरै समय पहिला चाहिँ नि के थियो अरे भन्दा दुईजना आमा छोरी रहेछन्, बेसरी काम गर्ने होइन। आमा छोरीले अब ऊ बेला कामै गर्ने त हुन्थ्यो, अरू के हुन्थ्यो र, मोबाइल थिएन, टिकटक थिएन होइन, यस्ता विभिन्न अन्य साधनहरू मनोरञ्जनका साधनहरू थिएनन्। अनि बेसरी काम गरेर थाक्दाखेरि चाहिँ छोरीले ह्या आमा मैले यो गर्न सक्दिनँ यो काम आमा भन्दाखेरि अनि आमाले छोरीलाई भन्नुभएछ क्या, के गर्छिस् त नि छोरी भनेर भएन, लाउरेले लएन भनेर आफ्नो त्यो झ्याउ मानेको छोरीलाई आफ्नो आमाले फकाउनु भएछ, मतलब त्यो उत्तर दिनुभएछ क्या। अब त्यस्तै गरी अब गर्नेले नगरेपछि अब हामीले त राम्रो गरिदिए हुन्थ्यो भन्ने नै एउटा चाहना हो आम जनताको होइन। त्यसैले अब विभिन्न खालका राजनीतिक क्षेत्रमा एकतर्फ उता गणतन्त्र र राज्यतन्त्र फर्किनेको बिचमा जुवारी हुँदै गर्दाखेरि फेरि यो बिचमा चाहिँ नि अलिकति यो एउटा मिडियामा अथवा हामीले नसोचेको नचाहेको खालको एउटा यो कुलमान घिसिङलाई प्राधिकरणको प्रमुखबाट हटाउने जुन किसिमको सरकारले यो निर्णय लियो होइन, यो चाहिँ हामी यो प्रधानमन्त्री अनि ऊर्जा मन्त्री र यो अहिलेको हितेन्द्र के शाक्य बाहेक यो अरू अल नेपालका कुनै पनि पदमा रहेको मान्छेलाई, यानि कि त्यही प्रधानमन्त्रीको श्रीमतीलाई समेत यो उसले मनमा चाहेर गरेको विषयमा पर्दैन। यी तिनजना व्यक्तिले बाहेक यो प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने कुरा कुनै कसैले पनि यो कल्पना गरेको पनि अथवा नचाहेको कुरा हो। म यसरी यसलाई लिन चाहन्छु। ठिक छ, विभिन्न व्यक्तिहरूले राजनीतिक पार्टीहरूले अथवा हामी आम सबै 3 करोड नेपाली जनताले नै सपोर्ट गरेका छौँ। कुलमान घिसिङले चाहिँ जे राम्रो गर्नुभयो उहाँलाई एकदमै सल्युट छ, प्रशंसनीय काम उहाँले गर्नुभएको हो। राम्रो गरेकोलाई राम्रो भन्नुपर्छ, किनकि अब यसरी चाहिँ अहिले धेरै कुलमान जस्ता जसले एउटा राष्ट्रलाई केही योगदान दिन्छु भनेर त्यसरी लाग्नुभएका व्यक्तिहरूलाई चाहिँ अहिले अलिकति मनमा ठेस पुगेको हुनसक्छ। तर यसलाई अत्यन्तै अब सकारात्मक तरिकाले लिएर अझै देश बन्नै बाँकी छ, यो एउटा सुरुवात पनि भएको छैन होइन। यसरी लागि परौँ भन्न चाहन्छु। आज चाहिँ मौसम बिहान चाहिँ 21 डिग्री जस्तो देखाएको थियो, विपत्तै गर्मी हुने भयो भनेर। अनि त्यो नर्मल खाले प्यान्ट लाएर गएँ, अनि सिर्र हावा लाग्यो, चिसो भयो, हल्का रुगा लाग्यो। अनि फेरि यो रुगा लगाएको साथसाथै अनि एउटा यसलाई राम्रो उपचार अब कसरी गर्न पर्यो भन्ने चाहिँ यो बाक्समा देख्नुभएको छ, यो welcome mobile भन्ने होइन। यो कोरियाले चाहिँ यो टेलिकम अथवा मोबाइल बिक्री सम्बन्धी काम गर्छ, विभिन्न सिम कार्डहरू सम्बन्धी। र अस्ति उसँग चाहिँ नि यो सिमको डाटा धेरै महँगो खाले भयो, न युज पनि नहुने, कोठामा वाइफाई, अनि यसलाई चाहिँ घटाउन पर्यो भनेर रिक्वेस्ट गर्दाखेरि अब यो तपाईँको चाहिँ नि यो सिमको कार्ड सँगसँगै यो एउटा वाइवाई चाउचाउ एउटा होइन 6वटा विशेष गरी पठाउनु भयो र धन्यवाद छ। र त्यसैको अहिले सुप बनाएर यो चिसो जुन लागेको जस्तो फिलिङलाई हटाउँदैछु होइन। अब हजुरहरूले पनि यो welcome मोबाइलबाट सिम मात्रै होइन, आफ्नो एकदमै राम्रो नेपालको सबैको जिब्रोमा झुन्डिएको वाइवाई चाउचाउ होइन, यसको पनि अब यस्तरी गिफ्टै आउने रहेछ भनेपछि किन सेवा नलिने भन्ने पनि यो जानकारी गराउन चाहन्छु। र विशेष गरी नेपालको राजनीति क्षेत्रले गरेको यो निर्णयहरू छ, एक पछि अर्को यस्ता खालका निर्णयहरूले आम जनताहरूमा अत्यन्तै निराशता छाएको छ। तर हामी यो नै अन्त्य पनि होइन, यो सुरुवातै भएको छैन भनिसकेँ। त्यसैले हामी अत्यन्तै अब सूक्ष्म तरिकाले लाग्नुपर्छ र देशमा के भइरहेको छ भन्ने आम युवाहरूको एउटा चर्को आवाज बुलन्द भइरहेको छ। यो आवाजलाई अझै बुलन्द बनाउने विभिन्न खालका सामाजिक सञ्जालहरूबाट यस्तो दबाब पनि दिने होइन, सकारात्मक तरिकाले दबाब दिने। र यसरी नै अबको नेतृत्वकर्ताहरूले चाहिँ नि एकदमै राम्रो अथवा यसलाई चाहिँ यस्ता यस्ता घटनाहरूबाट जनताले देखाएको प्रतिक्रियाहरूलाई नै आत्मसात गरेर यस्ता डिसिजनहरू, यस्ता निर्णयहरू गर्नुभयो भनेदेखि सबैलाई अत्यन्तै राम्रो हुने थियो। यही शुभेच्छा राख्न चाहन्छु। र अहिलेको जुन कुलमान घिसिङ विद्युत प्राधिकरणको प्रमुखबाट हटिसक्नु भएको त नि त्यो लेटर त थमाइसकेको छैन भन्ने छ। जे होस् उहाँलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिउँ र हाम्रो जीवन्त उहाँ चाहिँ हाम्रो सबै नेपालीको मन मनमा छाउनु भएको छ। एउटा नेपाल आमाको असल छोरालाई हामी नेपाली कसैले पनि र विदेशमा समेत उहाँको चर्चा परिचर्चा छ। उहाँको योगदान अमरै रहनेछ, यही भन्न चाहन्छु। हस्त, thank you very much.